लुना। यस्तो खालको तेर्सोवाला लिफ्ट टक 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 हिँड्नु। लगेज यहाँ रहेछ है। टक टक टक। कस्तो ठुलो एरिया रहेछ यो एयरपोर्टको, बाफ्रे। दाजु अगाडि अगाडि। टोइलेट्स बोकेर म चाहिँ हिँडिरहेको छु। टाउको दुखिरहेछ अहिले, टाउको दुखेर कट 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 भइरहेछ। यो चाहिँ लगेज त यति कति 5 मिनट जति त हिँडिसक्यो त हामी। लामो न लामो रहेछ नि त यो ठाउँ त, लामो न लामो रहेछ क्या।
त्यो आनन्द लाइन बस्नु।
यहाँ रहेछ हाम्रो लगेज। कस्तो खतरा बाफ्रे, डेन्जर। कति सफा हो, सफा न सफा ठाउँ पनि कस्तो राम्रो।
टेन्सन लागिरहेको छ। के गर्नु है?
कत्रो ठुलो छ। यत्रो गर्मी हुँदैन रहेछ। ब्याग दुइटा दुइटा ब्याग बोकेर हिँडेछ। यस्तो गर्मी, राम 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 कपाल हेर्नु, राम राम राम। गर्मी त कति धेरै गर्मी हो। यो पनि निदाएन, म नि निदाउनु खोज्छु, निदाउँदै निदाउँदैन,
दुध दियो? दुध
दिएन।
त्यत्रो बस्दा किन नदिएको?
कहाँ बस्नु त, त्यहाँदेखि त एकछिनमा भइगयो नि दाजु।
2 घन्टा भइसक्यो, आइसक्यो।
होइन त्यो आइसकेर होइन नि त, त्यहाँ हामी के के मिलाउँदा।
त्यो
यता त लास्टै गर्मी हुँदो रहेछ, विदेश पो आएको त कपाल फेरि। राम्रो राम्रो गर्मी त लास्टै गर्मी हुँदो रहेछ, मुनिबाट आगोले पोले जस्तै हुँदो रहेछ हौ यहाँ त बाफ्रे।
गएको
होइन फोनमा बोल्नुभयो। अब यो गर्मीले होइन
हो त नि। कस्तो नचिनेकोलाई बुढियाले अचम्मै देखाउनु
चिनेको कि अब कहाँ उता
पछि फिर्ता जान त सजिलै हुन्छ होला, आफ्नो देश जाने भन्छ नि सजिलो हुन्छ, उता केही गर्नु पर्दैन होला, इमिग्रेसन झ्याउनै हुन्छ।
गर्छ त के त
दामी रहेछ है इन्डियाको रोडहरू।
हङकङमा भिजा चाहिँदैन भनेर पत्ता लगाउन मलाई 3-4 दिन लागेको थियो।
के
गभर्मेन्ट यो अफिसियल पासपोर्टले 14 दिनलाई।
होटल बिर्सेर बिजोग कहाँ चाहिँ होला त हौ, होटल पनि बिर्स्यो। साथीहरू भर्खर आउनु त आइयो, होटलै रैसारले बिर्सिनु भएछ। यो यता अन्धाधुन्दा यस्तोमा आएर बसिरहेको छु, लगेज यहाँ छ। होटल चाहिँ कहाँ हो रैसारले बिर्सिनु भएछ, खोज्दाको यहाँ धस्तु भइसक्यो। बल्ल बल्ल होटल आइपुग्यो साथीहरू। खोज्दा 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 एउटा ट्याक्सी बुक गरेर आएको, 3 मिनटको बाटो रहेछ। अनि भर्खर आएर बिसाएको। अब चाहिँ म जिउ पखाल्छु, नुहाउँछु। यस्तो गर्मी छ नि यहाँ चाहिँ। कान्छी देखाउँछु ल हजुरहरूलाई। कान्छी चाहिँ सुतिरहेछ, कान्छी भोकले ठारे गइसक्यो। म दिल्लीको एयरपोर्ट त यति ठुलो, बाफ्रे बाफ्रे। लुगा फेरेर नि उल्टी र पुल्टी गर्दैछ। अब चाहिँ म नुहाउन जान्छु। नुहाएर नि कपालको हालत त दामी दामी दामी। नुना चटपटे खाना यो अघि त नजिकै जस्तो देखिरहेको थिएँ, होइन रहेछ।
हामी ओर्लेको ठाउँ टाढो छ।
अँ के गनायो। यतैतिर यहाँतिर नि फोहोर फाल्दो रहेछ है दाजु। ऊ यहाँतिर चटपटे बनाउँछ होला। ऊ पर त्यहीँ खान जानुपर्छ। साँडे गोरु आयो है, हान्छ होला त्यसले। यो शिरीषको फुल हो कि बोट हो कि के को बोट हो नि दाजु यो? हेर्दा त शिरीष जस्तै देखिन्छ है। सर्टकट रहेछ जस्तो पनि, तर बाइकहरू चाहिँ आइरह। बाइकले उफर्छ होला यहाँ त।
यस्तो गाउँ बाटो गाउँहरू जस्तो देख्नु क्या।
यो त आयो है दाजु, हिलो हिलो च्याप्छ होला। हिलो हिलो, कति हिलो बाटो के हुँदो रहेछ भाइ। उही कुकुर पो आउँछ त हौ पछि पछि। त्यो चाहिँ के बनाइरहेको छ। दाजुको रसोई खालि यहाँ त आलु पराठा, पनिर पराठा, आलु प्याज, दाल भात त्यस्तै मात्र पाउँदो रहेछ।
ए दाल भात त्यस्तै मात्रै रहेछ।
चटपटेहरू के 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 त नपाउने रहेछ।